Hello everyone, welcome to NSG। आजको भिडियोमा हामीहरू डिस्कस गर्नेछौँ स्टडी इन इन्डियाको बारेमा। फर्स्टमा इन्ट्रोडक्सन, यसको इन्ट्रोडक्सन दिनेछु। स्टडी इन इन्डिया भनेको के हो अनि अलिकति डिटेल इन्फर्मेसन, अनि स्कलरसिप एभाइलेबल के कस्तो स्कलरसिप एभाइलेबल छ, documents required, exams, selection procedure अनि नम्बर अफ सिट्स। सबभन्दा पहिला स्टडी इन इन्डियाको इन्ट्रोडक्सन। स्टडी इन इन्डिया भनेको एउटा इनिसिएटिभ हो एजुकेसन कन्सल्ट्यान्ट अफ इन्डिया एडसिलको, जस अन्तर्गत SAARC, Africa, South East Asia, Central Asia अनि मिडिल इस्टको स्टुडेन्ट्सहरूबाट तिनीहरूले एप्लिकेसन एक्सेप्ट गर्छन् अनि तिनीहरूको इक्जाम लिएर अनि अझै क्राइटेरिया लाइक मार्क्स हेरी स्कलरसिप दिने गर्छन्। यसले स्टिम कोर्स लाइक इन्जिनियरिङ अनि non STEM course like literature, म्यानेजमेन्टको लागि स्कलरसिप दिन्छ अनि niche course like Ayurveda, yoga अनि बुद्धिस्ट स्टडिजको लागि स्कलरसिप दिने गर्छ। सबभन्दा पहिला हुन्छ ट्युसन फी वेभर, जुन कि तपाईहरूलाई 12 क्लासको जिपिए अनुसार दिइनेछ, या त तपाईको 12 को रिजल्ट आछैन भने 11 को जिपिए अनुसार दिनेछ, तर तपाईहरूले पछि 12 को रिजल्ट आएपछि त्यो नि सबमिट गर्नुपर्ने हुन्छ। सब कलेजको आफ्नै बेसिस हुन्छ स्कलरसिप दिने। यसमा तपाईलाई मात्र कलेजको ट्युसन फीमा 25%, 50%, 75% या 100%, जुन कि G1, G2, G3, G4 भनेर हुन्छ, त्यस्तो छुट मिल्नेछ। तर बाँकीको फी जस्तै कि होस्टेल, मेस, एडमिसन फी, यसमा कुनै छुट मिल्दैन। अनि तपाईलाई मात्रै ट्युसन फीमा छुट चाहियो भने इन्डस्याट इक्जाम नदिँदा नि भयो। इन्डस्याट इक्जाम भनेको हामी पछि डिस्कस गर्नेछौँ। अनि अर्को स्कलरसिप भनेको स्टडी इन इन्डिया स्कलरसिप। यस अन्तर्गत तपाईको कलेजको हरेक सालको फी जति हुन्छ, हरेक सामान मिलाएर like tuition, admission, hostel, mess etcetera, त्यसमा तपाईको 3500 युएस डलर यानि कि 2.5 लाख इन्डियन रुपिज छुट हुनेछ कोर्सभरिलाई। यसलाई अलि म इलाबोरेट गरिदिन्छु। सपोज तपाईको कुनै एबिसी नामको कलेजमा सेलेक्सन भयो, त्यो कलेजको एक सालको ट्युसन फी मात्र 1,50,000 छ अनि होस्टेलको 50,000 अनि मेसको 40,000 छ भने एक सालको कलेजको लागि भयो 2,40,000। तर स्टडी इन इन्डियाले तपाईको लागि एक सालमा 2,50,000 पे गर्छ, तर यो केसमा मात्र तिनीहरूले 2,40,000 पे गर्छ। तर यदि तपाईको ट्युसन फी छ 2 लाख, होस्टेलको 50,000 अनि मेसको 50,000, यानि कि तपाईले एक सालमा 3 लाख पे गर्नुपर्ने हुन्छ, जुनमा 2,50,000 तपाईको सट्टा स्टडी इन इन्डियाले पे गर्नेछ। त्यसको टेन्सन तपाईलाई हुँदैन, तर बाँकी 50,000 तपाईले कलेजलाई पे गर्नुपर्ने हुन्छ हरेक साल। होप कि तपाईलाई यो कुरा क्लियर भयो। अनि तपाईलाई ट्युसन फीवाला स्कलरसिप पनि चाहियो र त्यो 3500 डलरवाला स्कलरसिप यानि कि एसआइआई स्कलरसिप, then तपाईको 12 क्लासको जिपिए राम्रो हुनु पर्यो अनि इन्डस्याट इक्जाममा राम्रै स्कोर गर्नु पर्यो। 10th को मार्कसिट, 12 को मार्कसिट अनि यदि 12 को रिजल्ट आएको छैन भने 11 को मार्कसिट अनि स्याट 2 को स्कोर यदि तपाईसँग छ भने त्यो एनआइटी को लागि जरुरी हुन्छ अनि पासपोर्ट त्यो जुन कि अप्सनल छ। यसको फर्म चाहिँ मार्च अप्रिलमै खुल्छ। फर्म भर्नलाई टाइम धेरै हुन्छ, नत्र यसको सबभन्दा बेस्ट हो कि तपाईहरू स्टडी इन इन्डियामा आफूलाई रजिस्टर गर्नुहोला and I would like to receive अपडेट्समा click गर्नुहोला अनि तपाईले यसको अपडेट व्हाट्सएप नम्बर र मेल दुइटैमा पाइराख्नुहुन्छ अनि यसको वेबसाइट कन्टिन्युसली भिजिट गरिराख्नुहोला, जुन कि म लिङ्क डिस्क्रिप्सनमा हालिदिनेछु। रजिस्टर गर्नलाई नाम, मेल आइडी, फोन नम्बरहरू चाहिन्छ, डकुमेन्ट्स कुनै चाहिँदैन। फर्ममा तपाईले 7वटासम्म कलेज अप्सनमा राख्न सक्नुहुनेछ। हामीले पनि फर्म खुलेको बेला फर्म कसरी भर्ने भनेर भिडियो बनाइदिनेछौँ। Now form भरेको केही टाइम पछि तपाईहरूले एडमिट कार्ड पाउनुहुनेछ। इन्डस्याट इक्जाम भनेको इन्डियन स्कलरस्टिक एसेसमेन्ट एउटा स्ट्यान्डर्डाइज्ड अनलाइन प्रोक्टर्ड टेस्ट हो स्टडी इन इन्डियाबाट स्कलरसिप पाउनलाई।
यसमा स्कोर गरेको मार्क तपाईँको स्कलरसिपमा सर्टलिस्ट हुनलाई एउटा क्राइटेरिया नै हुन जान्छ। यो साल इक्जाम अनलाइन भएको थियो, स्टुडेन्ट्सले घरबाटै इक्जाम दिनुपर्ने थियो due to corona. So next year हुनसक्छ कि कुनै इक्जाम सेन्टर नै हुनसक्छ। इक्जाम यसको पुरै स्ट्रिक्ट हुन्छ। So be prepared and start studying. यसको इक्जाम योपल्ट जुलाई 22 मा भएको थियो, नेक्स्ट इयर त्योभन्दा चाँडै हुन्छ। योपल्ट कोरोनाको कारण गर्दा ढिलो भएको थियो। सिलेबसको कुरा गर्दा सुरुमा भर्बल रिजनिङको क्वेसनहरू हुन्छ, जुनमा paragraph, fill in the blank, synonym, एन्टोनिम्सहरू हुन्छ। अनि क्वान्टिटेटिभ एप्टिच्युड, जहाँ तपाईँहरूसँग algebra, geometry, profit loss etcetera etcetera क्वेसनहरू हुन्छ। अनि एन्ड लजिकल रिजनिङ हुन्छ, जहाँ तपाईँहरूलाई सिटिङ एरेन्जमेन्ट अनि ब्लड रिलेसन अनि अझै पजलहरू टाइप क्वेसन सोध्नेछन्। इक्जाम सकेको केही दिनपछि रिजल्ट आउँछ। तपाईँको एप्लिकेसनलाई स्टडी इन इन्डिया टिमले तपाईँले चुज गरेको कलेज अनुसार तपाईँको एप्लिकेसनलाई फरवार्ड गर्छ। तपाईँहरूले मात्र अब वेट गर्नुपर्ने हुन्छ। यसलाई अलि डिटेलमा भन्छु। सपोज तपाईँले फर्स्टमा एबिसी कलेज चुज गर्नुभयो अनि सेकेन्डमा XYZ and so on. सबभन्दा पहिला तपाईँको एप्लिकेसन एबिसी कलेजमा स्टडी इन इन्डिया टिमले फरवार्ड गर्छ। यदि त्यहाँ सेलेक्ट भयो भने तपाईँको एबिसी कलेजमै एडमिसन हुन्छ अनि कुनै एबिसी कलेजमा सेलेक्सन भएन भने XYZ कलेजमा तपाईँको एप्लिकेसन फरवार्ड गरिन्छ एन्ड सो अन। म्याक्सिममको फर्स्टमा जुन कलेज चुज गरे हुन्छ त्यसमै नाम निस्किन्छ। So again research about college while filling in order, यो तपाईँको फ्युचरको कुरा हो। यति भएपछि तपाईँले आफ्नो इन्डस्याट स्कोर अनि जिपिएबाट स्कलरसिप पाउनुहुन्छ अनि कलेजले तपाईँलाई अफर लेटर पठाउँछ अनि बाँकीको डिटेल कलेजले आफै पठाएको हुन्छ। त्यसपछि follow that detail and college पुग्नुहोला। यो पल्ट सेलेक्ट भएको स्टुडेन्ट्सहरूको अनलाइन क्लास नै भइरहेछ अहिले। Next year hope corona will go and classes will be offline. यसमा सिटको चिन्ता गर्नु पर्दैन। यदि तपाईँले फर्म भर्नुभयो र इक्जाम दिनुभयो भने कुनै न कुनै स्कलरसिप पाउनु नै हुन्छ। यसले टोटल 55,000 स्टुडेन्ट्सलाई स्कलरसिप दिन्छ, जसमा 2,000लाई एसआइआई यानि कि 3500 डलरवाला स्कलरसिप दिन्छ अनि बाँकीलाई ट्युसन फी वेभरबाट स्कलरसिप दिइनेछ। यसमा भन्नुपर्ने लगभग यति थियो। यदि मैले केही मिस्टेक गरेँ भने म कमेन्ट सेक्सनमा सच्याइदिनेछु, या त तपाईँहरूलाई अझै केही डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हामीले तपाईँको डाउट क्लियर गर्ने ट्राई गर्छौँ। And best of luck.